तीन तीन ठाउँमा, चार चार ठाउँमा नागरिकताको नम्बर मात्रै फरक पार्नु भएको छ उहाँले। अहिलेसम्म देखिएको प्रमाणमा है, मिडियाबाट देखिएको प्रमाण, नागरिकताको नम्बर मात्रै फरक पार्नु भएको छ। त्यसपछि उहाँका परिवारका हरेक सदस्यको नागरिकता चाहिँ नि के छ भन्दा अङ्गीकृत नागरिकता छ। उहाँको बुवाको पनि अङ्गीकृत नागरिकता नै थियो भनेर आएको छ मिडियामा। अनि उहाँको मात्रै वंशजको नागरिकता कसरी भयो? मिडियामा मात्रै एक किसिमको अफवाहको रूपमा मात्रै आएको हो भने त उहाँले सफाइ पाउनुहुन्छ। यत्रो कोकोलो गर्नुपर्ने कारण के छ? होइन, जहाँ कि अदालतमा विचाराधीन विषयलाई हामीले कोकोलो गर्नुपर्ने, कुनै सङ्गठनले, दलले पक्ष विपक्षमा बोल्नुपर्ने कुनै कारणै छैन। अरू यत्र यत्र मिडिया छन् त, त्यो मिडियाहरूले चाहिँ रवि लामिछानेको विरुद्धमा लेख्नु नपर्ने, कैलाश सिरोहीले मात्रै लेखिरहँदाखेरिमा त उसलाई पनि त झोक चल्यो होला नि त, तँ पनि त ठिक छैनस् होइन, तेरो पनि त स्थिति ठिक छैन, कोट्याउँछु नि भनेर त लाग्यो होला। ऊ प्रतिशोध साधेकै भरमा त लगेको त होइन होला नि, अदालतले त पुर्जी त्यतिकै काटेको होइन होला नि त। रवि लामिछानेको पक्षमा अदालतले पुर्जी काटिदिएको हो त। त्यसो भए सम्मानित अदालतलाई चाहिँ नि के हामीले अवहेलना गरिदिने त? रविकै पक्षमा मात्रै बोलेको अदालतले भनेर भनिदिने अहिले हामीले मिडियाबाट।
राजेन्द्र पाठक हुनुहुन्छ, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, कानुनका ज्ञाता पनि हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद हरिजी।
आरामै हुनुहुन्छ?
ठिक छु।
कैलाश सिरोहियाको विषय यति धेरै आएको, अब उनलाई के छ, तपाईँलाई के लाग्छ? तपाईँ एउटा कानुनको पनि एउटा ज्ञाता हुनुहुन्छ, जस्तो यो कृत्य सम्बन्धी यो अनुसन्धानबाट उनी अब फस्नेवाला छन् कि उनी छुट्नेवाला छन्?
हेर्नु सर, यो त सम्मानित अदालतले दिएको पुर्जी अनुसार प्रहरीले उहाँलाई गिरफ्तार मात्रै गरेको र त्यसमा छानबिन गर्ने निकायको रूपमा प्रहरीले त्यो छानबिन गर्ने सम्म गर्न सक्छ। अभियोजन उसले गर्ने होइन, अभियोजन जिल्ला सरकारी वकिलको कार्यालयले गर्छ। अभियोजन गरिसकेपछिको अवस्थामा अदालती प्रक्रिया त के हुन्छ भनेर अहिले हामीले भन्ने कुरा होइन, त्यो त अदालतले गर्ने हो। त्यो अदालती प्रक्रिया पुरा भइसक्दाखेरिमा सायद अहिलेसम्म मैले देखाएको छैन है, मलाई प्रमाण थाहा छैन के छ कसो छ, तर तपाईँहरू जस्तै मिडियामा आएका विभिन्न प्रमाणहरूलाई हेर्दै गर्दा चाहिँ तीन तीन ठाउँमा, चार चार ठाउँमा नागरिकताको नम्बर मात्रै फरक पार्नु भएको छ उहाँले। अहिलेसम्म देखिएको प्रमाणमा है, मिडियाबाट देखिएको प्रमाण, नागरिकताको नम्बर मात्रै फरक पार्नु भएको छ। त्यसपछि उहाँका परिवारका हरेक सदस्यको नागरिकता चाहिँ नि के छ भन्दा अङ्गीकृत नागरिकता छ। उहाँको बुवाको पनि अङ्गीकृत नागरिकता नै थियो भनेर आएको छ मिडियामा। अनि उहाँको मात्रै वंशजको नागरिकता कसरी भयो? यो प्रश्न छ है। त्यस कारणले उहाँले यदि कानुन र संविधानलाई थ्रेट गरेर, नेपालको विधि विधानलाई थ्रेट गरेर गलत कर्म गर्नुभएको हो भने उहाँ फस्नुहुन्छ, यसमा निसन्देह छ। तर होइन, मिडियामा मात्रै एक किसिमको अफवाहको रूपमा मात्रै आएको हो भने त उहाँले सफाइ पाउनुहुन्छ।
कसैले रोक्न सक्दैन।
यत्रो कोकोलो गर्नुपर्ने कारण के छ? होइन, जहाँ कि अदालतमा विचाराधीन विषयलाई हामीले कोकोलो गर्नुपर्ने, कुनै सङ्गठनले, दलले पक्ष विपक्षमा बोल्नुपर्ने कुनै कारणै छैन। त्यो अदालतमा विचाराधीन विषय त अदालतले डिक्लेयर गर्छ, अनि त्यसपछि जे हुन्छ हुन्छ।
अब यहाँ काङ्ग्रेसका जस्तो भनेपछि यसमा चाहिँ कहीँ कतै रूपमा त्रुटि भएको रहेछ भने कैलाश सिरोहिया अब उम्कनेवाला शक्तिको भरमा, पावरका भरमा, म एउटा ठुलो मिडिया सञ्चालक, म एउटा ठुलो मिडिया व्यवसायी भनेको भरमा अब उम्कने ठाउँ छैन।
ए सर, कङ्ग्रेस जस्तै अकर्मण्य पार्टीले सरकार चलायो भने त जे पनि होला, नत्र भने त गलत काम गर्दा गर्दै त कसरी उम्केला र? रवि लामिछाने भनेको त गृहमन्त्रीमा छन् नि, गृहमन्त्रीमा रवि लामिछाने यसै आएको हो र? कसैले रवि लामिछानेको दारी हेरेर भोट दिएको हो र? रवि लामिछानेको अनुहार हेरेर भोट दिएको हो र? रवि लामिछानेलाई कसैले सेलिब्रिटी मानेर भोट दिएको हो र? रवि लामिछानेले त यतिका वर्षसम्म अरू दलले केही पनि काम नगर्दा र देशको अवस्था यस्तो दलदलपूर्ण हुँदाखेरिमा चाहिँ नि म यो अवस्थाबाट चाहिँ नि परिवर्तन गरेर चाहिँ नि जनमुखी चाहिँ नि क्रियाकलाप गर्छु, काम गर्छु र मुलुक जोगाउने काम गर्छु भनेको कारणले नै भोट दिएको हो नि, होइन? यी सबै कुरालाई बिर्सेर रवि लामिछानेले अथवा रवि लामिछानेको दलले अथवा यो कमिटमेन्ट गर्ने दलले काम गरेन भने त हुनसक्छ, जे पनि हुनसक्छ। तर त्यो कमिटमेन्ट गरेर आउनेलाई छुट्छ।
तर यहाँ प्रतिशोध साधिएको भनेर भनियो, अहिलेका गृहमन्त्रीले प्रतिशोध साधेर पक्राउ गरेका हुन्, उनी निर्दोष छन् भनेर अहिले सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, उहाँ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भन्दै हुनुहुन्थ्यो हिजो भर्खर कि मिडियामा, यो त्यसरी पक्राउ गर्नुपर्ने र रातारात नै उनलाई धनुषा लानुपर्ने चाहिँ अवस्था थिएन, यो ठिक भएन भनेर नेपाली कङ्ग्रेस त अहिले एक किसिमले सडकमा आएकै कैलाश सिरोहियाका लागि हो कि जस्तो भइराखेको छ।
ए सर, नेपाली काङ्ग्रेसले बोल्नु र बाटोमा हिँड्ने भुसिया कुकुरले भुक्नु एउटै भइसक्यो, जनताले पत्याउने अवस्थै छैन, होइन? के बोलिराखेको छ नेपाली काङ्ग्रेस भनेर आफूले आफूलाई जज गरोस् नेपाली काङ्ग्रेसले। म पहिला काम गरेको संस्था भएको कारणले गर्दा त्यो बचोस्, राम्रो होस् भन्ने म अझै पनि त्यो एउटा चाहिँ शुभेच्छा राख्छु, होइन? कसैका हेर्नुहोस् है,
भनेपछि यो विषयमा रवि लामिछानेले कैलाश सिरोहिया विरुद्ध प्रतिशोध साधेका होइनन् सर, हिजोदेखि उनकी मिडिया विरुद्ध खनिए भनेर।
तपाईँ ल 5% त्यसमा सत्यता होला अरे, 95% चाहिँ अरू बाँकी कुराहरू छोड्नु यतिकै छोडिदिने, ल 5% त सत्यता होला अरे। त आफू सिसाको घरमा बस्नेले बाटोमा हिँड्ने बटुवालाई चाहिँ ढुङ्गा हान्दै गर्दाखेरिमा त्यो ढुङ्गा फर्कायो भने के हुन्छ भनेर बुझ्नु पर्दैन थियो भने, होइन? अरू यत्र मिडिया छन् त त्यो मिडियाहरूले चाहिँ रवि लामिछानेको विरुद्धमा लेख्नु नपर्ने, कैलाश सिरुवाले मात्रै लेखिरहँदाखेरिमा त उसलाई पनि त झोक चल्यो होला नि त, तँ पनि त ठिक छैनस् होइन, तेरो पनि त स्थिति ठिक छैन, कोट्याउँछु नि भनेर त लाग्यो होला। 5% सत्यता छ त्यसमा, म त्यो कुरालाई मान्छु।
तर यसलाई प्रतिशोध मात्रै भन्नु हुँदैन।
तर त्यो अरू 95%ले चाहिँ कुन कुराले जज गरेको छ भन्ने कुरा हेर्नुहोस् न, होइन? उहाँलाई त उसलाई ऊ प्रतिशोध साधेकै भरमा त लगेको त होइन होला नि, अदालतले त पुर्जी त्यतिकै काटेको होइन होला नि त। रवि लामिछानेको पक्षमा अदालतले पुर्जी काटिदिएको हो त। त्यसो भए सम्मानित अदालतलाई चाहिँ नि के हामीले अवहेलना गरिदिने त? रविकै पक्षमा मात्रै बोलेको अदालतले भनेर भनिदिने अहिले हामीले मिडियाबाट तपाईँले सोधिदिने मैले भनिदिने।
भनेपछि मिडिया सञ्चालकको आवरणमा काहीँ कतै रूपमा फाइदा लिने, गलत एक किसिमले भनौँ न, त्यो आफ्नो वर्चस्व कायम गर्न मै हुँ सर्वेसर्वा भन्न खोज्ने काम चाहिँ कैलाश सिरोहीबाट भएकै हो।
हेर्नुहोस् सर, अब चाहिँ अजय सुमार्गीले अस्ति भर्खर तपाईँहरू जस्तै मिडियालाई राखेर उहाँले मिडिया उ गर्नुभयो, समिट गर्नुभयो होइन, पत्रकार सम्मेलन गर्नुभयो।
पत्रकार सम्मेलन राखेर सार्वजनिक गर्नु।
अब त्यसमा पनि भन्नुभयो उहाँले त किटान गरेर भन्नुभयो, उहाँले त यो बार्गेनिङ गर्ने ठाउँ हो, संस्था हो भनेर भन्नुभयो होइन, यहाँबाट चाहिँ नि गोल्डन सेयर लिएका छन् भनेर भन्नुभयो, तोकेरै भन्नुभयो होइन, उहाँलाई पनि दुःख दिएका कुरा गर्नुभयो, अरूले पनि दुःख पाएका कुराहरू गरिराखेका छन्, सबैतिरबाट आइराखेका छ। हामीसँग त प्रमाण छैन, हामीले त यसै हो भनेर बोल्ने कुरा त छैन, हामीले पनि सुनेकै कुरा गर्ने हो भनेपछि त अब यस्ता कुराहरू आउलान् नि त होइन। हेर्नुहोस् है, तपाईँहरू जस्तो मिडियाले पनि बुझ्नुपर्ने कुरा।
अनि कतिपयले त कैलाश सिरोहीलाई पक्राउ गरेर यो गृहमन्त्रीले गलत काम गरे भनेर त तपाईँको एकदम नेपाल बार एसोसिएसनले भनिराखेको छ, पत्रकार महासङ्घले भनिराखेको छ, सारा मिडिया सञ्चालकहरू सम्पादकहरू सबैले भनिराखेका छन्। फेरि
ए सर, सारा सम्पादकहरूले भनेका छन् होला, तर तपाईँले त भन्नुभएको छैन नि। तपाईँ आत्मसाक्षी राखेर बोल्नुहोस् त, छातीमा हात राखेर एकछिन सम्झिनुहोस् त होइन, कुल माइन्डले सम्झिनुहोस् त होइन, के कैलाश सिरोहीलाई रवि लामिछानेले पक्रेको होला नि त? विश्वास गर्ने ठाउँ कतै छ त? हो, पहिलाका गृहमन्त्रीहरूले सदाशयता देखाउँथ्यो होला, पुलिसलाई नपक्डी भन्थ्यो होला, नपक्डिनको लागि निर्देशन दिन्थ्यो होला, पक्डिँदैन थियो होला। तर अहिलेको रवि लामिछानेले चाहिँ त्यो काम गरेन, त्यति मात्रै फरक हो।
धेरैलाई अब त्यसो भए अहिलेका गृहमन्त्री
उनले पुलिसलाई सहजीकरण गरिदिए, पुलिसलाई पक्रनमा सहजीकरण गरिदिए, त्यति मात्रै हो। रवि लामिछानेले पक्रेको भनेर म विश्वास गर्दिनँ। म त के विश्वास गर्छु भने अदालतले पुर्जी काटेको कारणले पक्रेको हो होइन, पक्राउ खाएका हुन् भन्ने कुरामा म विश्वास राख्छु। त्यसमा रवि लामिछानेले पुलिसलाई रोकिदिएनन्, त्यति मात्रै हो।
भनेपछि रवि लामिछानेप्रति चाहिँ तपाईँको भरोसा आशा ठुलो छ सर अब यो देशमा?
होइन, मेरो त्यति धेरै ठुलो भरोसा आशा छ भनेर पनि म भन्दिनँ। म उनका काम क्रियाकलाप हेर्दै जाँदाखेरिमा उनले राम्रा काम गरे भने तपाईँ हामी सबैले भरोसा आशा राख्छौँ नि, त्यो त स्वाभाविक हो नि।
पक्कै।
तर उनले काम गर्दै गरेनन्, गफ मात्रै गरे, गफ चुटे, संसद भने गफ चुट्ने थलो मात्रै बनाए, झगडा मात्रै गरिरहे होइन, काम गर्नै सकेनन् भने त फेरि तपाईँ हामीले विश्वास गर्ने आधार कहाँ रहेर होइन? त्यो त तपाईँ उहाँको कामले कर्मले देखाउने हो नि, विश्वास गर्ने आधारहरू त तय हुने हो नि।
भनेपछि सिरोहियामाथि जुन पक्राउ अनुसन्धानको प्रक्रिया अगाडि बढाउन गृहमन्त्रीले जुन पनि पहल कदमी गरे त्यो चाहिँ एकदम सम्मानयोग्य सल्युटयोग्य छ भन्नुहुन्छ।
ल कस्तो कुरा गर्नुहुन्छ? गृहमन्त्रीले अदालतले चाहिँ नि अब चाहिँ पक्राउनको लागि पक्राउ पुर्जी दिइराखेको छ, अनि गृहमन्त्रीले रोकिदिनु मिल्छ त भने, कसैलाई मुलाइजा गर्नको लागि भनेर रोकिदिनु मिल्छ त? रोक्नुहुन्छ त भने कस्तो कुरा गर्नुहुन्छ? त्यो भयो भने त गलत भइहाल्यो नि।
यहाँ अरू पनि कैलाश सिरोहियाहरू छन् होला सर?
यसरी को कैलाश सिरोहिया छन् को छैनन्, अब रवि लामिछाने आफैले भनेका छन् 12 भाइ 13 भाइ 14 भाइ भनेर त होइन। अब को को के के छन्, म यहाँ बसेर म आफू पनि मिडियाकर्मी भएको कारणले म मिडियालाई अहिले गाली गरिहाल्दिनँ। हेर्नुहोस् है, गलत गरेका छन् भने गलत गरिस् भनेर औँलो ठाडो गरौँला, तर त्यतिकै हामीले अनुमानका भरमा कसैलाई गाली गर्नु उचित हुँदैन। हेर्नुहोस् होइन,
अझ यसरी चाहिँ भनौँ न, जस्तो ठुला मिडिया भन्नेहरूले न्यायोचित ढङ्गबाट काम मात्रै गरिराखेका छ भन्ने कुरा पनि होइन भन्न सकिन्छ।
होइन कस्तो अवस्था देखिया छ भने अब यो कुरा प्रमाणित हुँदै गयो भने मिडियाकर्मीले सही साँच्चीकै मिडियाको भूमिका गरेको रहेनछ भनेर मान्नुपर्छ होइन। यो यस्ता कुराहरू प्रमाणित हुँदै गयो भने होइन, प्रमाणित हुन सकेनन् र यो सत्य तथ्यको रूपमा साबित भएन भने मिडियाकर्मीले सही काम गरिराखेका छन् भन्ने कुरा बुझ्नुपर्छ होइन। एउटा कुरा त के हो भने म आफू पनि मिडिया पढेको मान्छे भएको कारणले होइन, मिडिया नै पढेको, मैले इन्टरमिडिएटदेखि लिएर मास्टर्ससम्म मिडिया पढेको हुनाको कारणले मिडियामा पढ्दै गर्दाखेरिमा त्यसका थ्योरीहरू, नर्म्स एन्ड नर्म्सहरू, कन्डिसनहरूमा चाहिँ के बुझिन्छ भनेदेखि मिडियाले आफ्नो सदाशयतामा आफ्नो सदाशयता राखेर कसैलाई कसैका कुराहरू ढाकछोप गर्ने र उजागर गर्ने गर्नु हुँदैन। मिडियाले जस्ताको तस्तै सम्प्रेषण गरिदिनुपर्छ समाचार भन्ने कुरा मैले पढेको चाहिँ नि नर्म्सले त्यो बताउँछ। हेर्नुहोस् है, अब सबै मिडियाहरूले यो काम गरेका छ कि छैनन्, तपाईँहरूले पनि इन्भेस्टिगेसन गर्नुहोस्।